एकाएक बदलिए सभामुख, 78 दिनपछि कसे प्रधानमन्त्रीलाई कडा लगाम, आफ्नै सांसदलाई रोकेर विपक्षीका माग पूरा। प्रधानमन्त्री बालेन शाहसँग भदौ 10 गते प्रत्यक्ष प्रश्नोत्तर, विपक्षीको विरोध साम्य, संसदमै छताछुल्ल रासोपाको आन्तरिक विद्रोह। लामो समयदेखि कार्यपालिकाको छायामा परेको, सत्ता पक्षको बचाउमा मात्र लागेको र निष्पक्ष भूमिका खेल्न नसकेको आरोप खेप्दै आएका सभामुख डोलप्रसाद डीपी अर्यालले सोमबारको प्रतिनिधि सभा बैठकमा एकाएक युटर्न लिँदै कडा रुलिङ गरेका छन्। प्रतिनिधि सभाको दोस्रो अधिवेशनको 44औं बैठकमा सभामुख अर्यालले सबैलाई सरप्राइज दिँदै विपक्षी सांसदहरूले लामो समयदेखि उठाउँदै आएका प्रश्नहरूको सोझो जवाफ दिन प्रधानमन्त्री बालेन शाहलाई स्पष्ट निर्देशन जारी गरेका हुन्। प्रतिनिधि सभाको नियमावली 2083 को नियम 56, 57, 58, 59 र 60 बमोजिम प्रधानमन्त्री वा प्रधानमन्त्रीको कार्यक्षेत्रसँग सम्बन्धित महत्त्वपूर्ण विषयमा प्रश्नोत्तरको माग गर्दै विपक्षीहरूले जेठ 17 गतेदेखि निरन्तर विरोध गर्दै आएका थिए। प्रधानमन्त्री बालेन शाहले नेपालले पनि भारतको भूमि मिचेको भन्ने विवादित अभिव्यक्ति दिएपछि चर्किएको यो विवाद 78 दिनसम्म कायम रह्यो। सभामुख अर्यालले बैठकको सुरुमै विपक्षीको ध्यान आकर्षणलाई सम्बोधन गर्दै आगामी भदौ 10 गते प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रमको मिति समेत तय गरेका छन्।
प्रतिनिधि सभाको बैठकमा उपस्थित भई नियमावलीको नियम 56, 57, 58, 59 र 60 बमोजिम माननीय सदस्यहरूको प्रश्नको जवाफ दिन म सम्माननीय प्रधानमन्त्रीलाई निर्देश गर्दछु।
सांसदहरूले भदौ 5 गते दिउँसो 1 बजेसम्म आफ्ना लिखित प्रश्नहरू बुझाउनु पर्नेछ भने दलीय प्रतिनिधित्वका आधारमा बढीमा 15 जना सांसदले प्रश्न सोध्न पाउनेछन्। सभामुखको यस रुलिङसँगै 78 दिन लामो संसदीय गतिरोध औपचारिक रूपमा अन्त्य भएको छ। संसदीय इतिहासमै पहिलो पटक प्रधानमन्त्रीमाथि रुलिङ। संसदको सर्वोच्च र सरकारको संसदीय जवाबदेहितामाथि गम्भीर प्रश्न उठेपछि नेपालको संसदीय इतिहासमै पहिलो पटक सदनबाट प्रधानमन्त्रीका नाममा औपचारिक रुलिङ भएको हो। राजसभाबाटै सभामुख बनेका अर्यालले आफ्नै पार्टीका वरिष्ठ नेता एवं प्रधानमन्त्री बालेन शाहलाई सदनमा उपस्थित भएर प्रश्नको जवाब दिन निर्देशन दिएसँगै संसदमा नयाँ रेकर्ड कायम भएको छ। प्रधानमन्त्री शाहले 17 जेठमा सांसदहरूसँगको संवादका क्रममा प्रधानमन्त्री भएपछि थाहा पाएँ कि नेपालले पनि भारतको सीमा मिचेको रहेछ भन्ने अभिव्यक्ति दिएका थिए।
अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ।
यो अभिव्यक्ति राष्ट्रिय हित विपरीत भएको भन्दै प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस, एमाले, नेकपा, श्रम संस्कृति र राप्रपा लगायतका दलहरूले निरन्तर विरोध गर्दै आएका थिए। सभामुख अर्यालले रुलिङ गर्नु अघि दुई पटक स्वयं प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय पुगेर विपक्षीको विरोध सम्बोधन गर्न र सदनमा आएर जवाफ दिन अनुरोध गरेका थिए। तर प्रधानमन्त्री शाहले विचार गर्छु वा उपयुक्त समयमा आउँछु भन्दै ट्यारेपछि सभामुख बाध्य भएर रुलिङको बिन्दुमा पुगेका हुन्। संसदीय मामिलाका जानकारहरूले यस घटनालाई मिश्रित रूपमा विश्लेषण गरेका छन्। विश्लेषकहरू प्रधानमन्त्रीको नाममा रुलिङ हुनुलाई सरकार प्रमुखको संसदीय अनादरका रूपमा लिन्छन्। प्रधानमन्त्रीले 13 चैतमा सरकार सम्हालेपछि हालसम्म संसदलाई औपचारिक सम्बोधन नगरेको र नीति तथा कार्यक्रम छलफलमा समेत बेवास्ता गरेको पृष्ठभूमिमा यो स्थिति आएको हो। यदि प्रधानमन्त्रीले सभामुखको रुलिङ अवज्ञा गरेमा संसदमा कानुनी तथा संसदीय प्रक्रिया अनुसार तीनवटा मुख्य विकल्पहरू खुला रहनेछन्। पहिलो, सभामुखको रुलिङ र संसदको आदेश अवज्ञा गरेको ठहर गर्दै प्रधानमन्त्री विरुद्ध सदनबाटै खेद प्रस्ताव पारित गर्न सकिनेछ। दोस्रो, संसदको सर्वोच्चता र नियमावलीको उल्लङ्घन गरेको आधारमा विशेषाधिकार हननको कारवाही प्रक्रिया अघि बढाउन सकिनेछ। तेस्रो, नैतिक र राजनीतिक सङ्कट पैदा भई विपक्षी तथा सत्तारूढ गठबन्धनभित्रबाट अविश्वासको प्रस्ताव ल्याउने सम्मको संसदीय बाटो खुल्नेछ। सभामुखको आक्रामक भूमिका, आफ्नै पार्टी रासोपाका सांसदहरूलाई संसदमै डन्डा। सोमबारको बैठकमा सभामुख डीपी अर्यालको भूमिका प्रतिपक्षप्रति मात्र होइन, आफ्नै पूर्व सम्बद्ध दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदहरूप्रति झनै आक्रामक र कठोर देखियो। संसदलाई दलगत प्रचार, मनपरी भाषण र आन्तरिक स्टन्ट बनाउन खोज्ने रासोपा सांसदहरूलाई सभामुखले संसदको मर्यादा र अनुशासनको कडा पाठ पढाए। रासोपा सांसद सुलभ खरेलले संसदको आकस्मिक समय मागेर पार्टीले 1 भदौदेखि सुरु गरेको क्यान्डिडेट क्लब र स्थानीय चुनावको उम्मेदवारी आवेदनको प्रचार गर्न थालेका थिए।
आजको दिनबाट राष्ट्रिय स्वतन्त्र पार्टीले क्यान्डिडेट क्लब भन्ने खुलाउँदैछ र देशभरिबाट योग्य, विज्ञ, ऊर्जाशील युवाहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले आह्वान गरेको अबको दिनमा हुँदै गरेको स्थानीय तहको चुनाव र प्रदेशको चुनावमा उम्मेदवारीको छनौट र मनोनयनको लागि भनेर आफ्नो क्यान्डिडेट क्लब खुलाउँदैछ।
तर सभामुख अर्यालले उनलाई बीचमा रोक्दै भने, माननीय सदस्यको यो विषय कहीँ पनि आकस्मिक देखिँदैन, त्यसैले बसौँ।
मान्य सदस्यले आकस्मिक समय माग्नु भएको थियो, त्यस कारणले मान्य सदस्यको यो विषय कहीँ पनि आकस्मिक देखिँदैन, त्यस कारणले बसौँ मान्य सदस्य।
सभामुखले समय नदिएपछि विपक्षी सांसदहरूले समेत समर्थनमा टेबल ठोकेका थिए। त्यसैगरी आकस्मिक समय नपाएपछि एकोहोरो उभिएर संसदको कारबाहीमा अवरोध गर्न खोजेकी राजसभा सांसद आशिका तामाङलाई सभामुखले कडा शब्दमा चेतावनी दिए। माननीय सदस्य आशिका तामाङ, यो प्रतिनिधि सभा हो, यहाँको मर्यादा कायम गर्नुहोस्। मैले समय र माइक दिएको छैन, त्यसैले एक कोहोरो बोल्ने होइन।
मान्य सदस्यलाई मैले माइक दिएको छैन, बोल्नलाई समय दिएको छैन। म मान्य सदस्यलाई माइक दिन्छु, बोल्न समय दिन्छु, तर मान्य सदस्य अहिले बसौँ। म मान्य सदस्यलाई हामी कार्यसूचीमा प्रवेश गरेकै छैनौँ। मान्य सदस्य कार्यसूचीमा प्रवेश गरिसकेपछि मान्य सदस्यले आफ्नो कुरा राख्न सक्नुहुनेछ, अहिले बस्नुहोस्।
आज म चुनौती दिन्छु, अहिले लाने हो भने हजारौं जनतालाई जेल लान सक्छु भन्दै विषयभन्दा बाहिर गएर उत्तेजक भाषण गरेकी राजसभाकै सांसद नेता इन्दिरा राणा मगरलाई सभामुखले तत्कालै रोक्दै भने, माननीय सदस्य, तपाईँ विषयवस्तुभन्दा बाहिर जानुभयो।
म तपाईँहरूलाई अहिले लाने भने हजारौँजनालाई म जेल लान सक्छु, तर म गर्दिनँ। म एक पैसा पनि सरकारको मेरो नाममा म यो खर्च गर्न चाहन्न, तर म चुनौती दिन्छु। तपाईँ चाहनुहुन्छ भने, तपाईँले चाहनुहुन्छ भने होइन, यो मेरो समय सन्दर्भ नै छ।
मान्य सदस्य विषयवस्तुबाट बाहिर जानुभयो। मान्य सदस्य।
सभामुख अर्यालले अन्य जनसरोकारका विषयमा पनि सरकारलाई समय सीमा तोकेर रुलिङ गरे। नेकपा सांसद गोपाल शर्माले जाजरकोट भूकम्प पीडितको राहतबारे मागेको जवाब र राजसभा सांसद आशिका तामाङले कम्बोडियामा ज्यान गुमाएका धादिङका सन्तोष राईको शव 37 दिनसम्म ल्याउन नसकिएको भन्दै उठाएको प्रश्नमा सरकारलाई 3 दिनभित्र अनिवार्य जवाफ पेश गर्न सभामुखले कडा निर्देशन दिएका छन्। राजसभाभित्रको आन्तरिक विद्रोह छताछुल्ल, आफ्नै मन्त्री र सरकारमाथि कडा प्रहार। सरकार बनेको 4 महिना नबित्दै सत्तारूढ राजसभाभित्र मन्त्रीहरूको कार्यशैली, फजुल खर्च र प्रचारमुखी प्रवृत्तिलाई लिएर असन्तुष्टि चर्किएको छ। सोमबार संसदमै राजसभा सांसदहरूले आफ्नै सरकारका मन्त्रीहरू विरुद्ध विषवमन गरे, जसले पार्टीभित्रको वैचारिक र गुटगत अन्तर्विरोधलाई रोस्ट्रमबाटै सतहमा ल्याइदिएको छ। राजसभा सांसद पारसमणि गेलालले आफ्नै मन्त्रीहरूतर्फ लक्षित गर्दै संसदमै कडा प्रहार गरे। उनले भने, माननीय मन्त्रीज्यूहरूलाई प्रश्न छ, तपाईँहरूलाई देश घुम्ने रहर हो कि समस्या समाधान गर्ने हुटुटी? जनता ग्यास, मल, विद्युत र स्वास्थ्य सेवा नपाएर तडपिरहेका छन्, तर मन्त्रीलाई सामान्य रुगा लाग्दा हेलिकप्टर उपलब्ध हुन्छ। जम्मो सल्लाहकार राखेर राज्यको ढुकुटी रित्याउन आवश्यक छैन। देश नघुम्नुहोस्, मन्त्रालयमा बसेर समस्या समाधान गर्नुहोस्।
माननीय मन्त्रीज्यूहरूलाई प्रश्न छ, तपाईँहरू देश घुम्ने रहर हो कि समस्या समाधान गर्ने हुटुटी? बिदामा घुम्न गए जस्तो गर्नुभन्दा मन्त्रालयमा बस्नुहोस्, नीति बनाउनुहोस्, निर्णय गर्नुहोस् र कर्मचारीको मनोबल उच्च बनाउनुहोस्। देशका 165 निर्वाचन क्षेत्रका समस्या र समाधानका उपायहरू समेत त्यस क्षेत्रका सांसदहरूले दिन सक्नुहुन्छ। त्यसका लागि जम्बो सल्लाहकार राखेर राज्यको ढिकुटी रित्याउनु आवश्यक छैन। आज जनता ग्यास, मल, सञ्चार सेवा, विद्युत र आधारभूत स्वास्थ्य सेवाका लागि तडपिरहेका छन्। मन्त्रीलाई सामान्य रुगा लाग्दा हेलिकप्टर उपलब्ध हुन्छ, तर जनता मर्न लाग्दा अस्पताल पुग्ने साधन हुँदैन, अस्पतालमा डाक्टर हुँदैनन्। मन्त्रीज्यूहरू, तपाईँहरूका भिडियो र प्रचारले जनता खुसी हुँदैनन्।
त्यस्तै राजसभाकै सांसद आशिका तामाङले 37 दिन अघि कम्बोडियामा ज्यान गुमाएका धादिङका सन्तोष राईको शव स्वदेश ल्याउन मन्त्री र सचिवको ढोका चार्दा पनि सुनवाई नभएको भन्दै आफ्नै सरकारको लाचारीको धज्जी उडाइन्। देशभर सर्पदंशका कारण मानिसहरूले ज्यान गुमाइरहेको भन्दै एन्टिभेनम वितरण र अस्पतालहरूको क्षमता अभिवृद्धिका लागि सरकारले तुरुन्त ठोस कार्ययोजना ल्याउनुपर्ने माग गरिन्। सभामुख अर्यालले एकातिर 78 दिनको गतिरोध तोडेर संसदीय सर्वोच्चता कायम गरे भने अर्कातिर आफ्नै पार्टीका सांसदहरूलाई कडा अनुशासनमा राखे। तर राजसभाका सांसदहरूले संसदमै आफ्ना मन्त्रीहरूको कार्यशैलीमाथि प्रश्न उठाउनु र सभामुखले उनीहरूलाई रोक्नुले राजसभाभित्रको संसदीय दल, मन्त्री र सभामुखबीचको गम्भीर आन्तरिक भिडन्तलाई स्पष्ट पारेको छ।